आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार निर्दोषिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। 18औं लोकसभाको पहिलो सत्र आज नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका साथ सुरु भयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैभन्दा पहिले सदनको सदस्यको रूपमा शपथ लिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, उहाँको सरकार सबैलाई साथ लिएर अगाडि बढ्नेछ तथा देशको सेवा गर्न र मानिसहरूको आकांक्षालाई पूरा गर्नका लागि निरन्तर प्रयास गर्नेछ। जमिनको कागजपत्र हातमा आइसकेको र अब यसको आधारमा अतिक्रमण भएको जमिनबाट घर बिल्डिङ हटाइने मिरिक नगरपालिका अध्यक्ष एलबी राईको भनाई। खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 1 अधीनस्थ अप्पर सिरुबारीका चारवटा समाजका मानिसहरूले हर घर जल योजनाको कार्यमा समाजले देखाएको पानीको स्रोत अनुसार काम नभएको गुनासो गरेका छन्। र आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 मुकाबलामा आज भारत र अस्ट्रेलिया भिड्नेछन्। यो म्याच भारतीय समय अनुसार राति 8 बजेदेखि खेलिनेछ। अब समाचार विस्तारमा। 18औं लोकसभाको पहिलो सत्र आज नवनिर्वाचित सांसदहरूले सदनको सदस्यको रूपमा शपथ ग्रहणका साथ सुरु भएको छ। लोकसभाका नेता प्रधानमन्त्री नरेन्द्र मोदी सदनको सदस्यको रूपमा शपथ लिने प्रथम सदस्य थिए। प्रोटेम स्पीकर भर्तृहरि महताबले श्री मोदीलाई शपथ दिलाउनुभयो। त्यसपछि लोकसभा अध्यक्षको चुनावसम्म सदनको कार्यवाही चलाउनमा श्री महताबको सहायताका लागि नियुक्त अध्यक्षका प्यानललाई शपथ दिलाइयो। भाजपा सांसद राधामोहन सिंह र फग्गन सिंह कुलस्तेले चेयरपर्सन प्यानलको सदस्यको रूपमा शपथ लिए, तर कांग्रेस सांसद के सुरेश, डीएमके सांसद टीआर बालु र टीएमसी सांसद सुदीप बन्दोपाध्यायले प्यानलको सदस्यको रूपमा शपथ लिएनन्। त्यसपछि केन्द्रीय मन्त्रीहरू अमित शाह अनि राजनाथ सिंह लगायत अन्य मन्त्रीमण्डलका सदस्यहरूले शपथ ग्रहण गर्नुभयो। केन्द्रीय मन्त्री एचडी कुमारस्वामी र प्रहलाद जोशीले कन्नड भाषामा शपथ लिनुभयो। धर्मेन्द्र प्रधान र जुएल ओरामले उडिया भाषामा शपथ लिनुभयो। केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालले असमिया भाषामा र के राममोहन नायडूले तेलुगु भाषामा शपथ लिनुभयो। केन्द्रीय मन्त्री सीआर पटेलले गुजराती भाषामा शपथ लिनुभयो भने प्रताप राव जाधवले मराठी र डाक्टर जितेन्द्र सिंहले डोगरी भाषामा शपथ लिनुभयो। केन्द्रीय मन्त्री सुरेश गोपीले मलयालम र सुकान्त मजुमदारले बंगाली भाषामा शपथ लिनुभयो। केन्द्रीय मन्त्री दुर्गादास उइकेले संस्कृत भाषामा शपथ ग्रहण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं लोकसभाको सत्र विकसित भारत निर्माण गर्ने संकल्प लिएर सुरु भएको बताउनु भएको छ। श्री मोदीले उहाँको सरकारले देशको सेवा र जनताको आकांक्षा पूरा गर्न निरन्तर प्रयास गर्ने बताउनुभयो। सत्र अघि संसद बाहिर मिडियालाई जानकारी गराउनुहुँदै श्री मोदीले सरकार चलाउन बहुमत चाहिन्छ तर देश चलाउनको लागि सहमति धेरै आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले संविधानको पवित्रता कायम राखेर सबैलाई साथमा लिएर त्वरित निर्णय लिन चाहन्छ भन्नुभयो। प्रधानमन्त्रीले स्वतन्त्रतापछि पहिलो पटक नयाँ संसद भवनमा लोकसभा सांसदहरूको शपथ ग्रहण समारोह हुन लागेको बताउनुभयो। श्री मोदीले विश्वको सबैभन्दा ठूलो मतदान प्रक्रिया भव्य र शानदार ढंगले सम्पन्न भएको बताउनुभयो। उहाँले स्वतन्त्रता प्राप्तिपछि दोस्रो पटक देशका जनताले उहाँको सरकारलाई लगातार तेस्रो पटक सेवा गर्ने अवसर दिएको बताउनुभयो। विदेश मन्त्री एस जयशंकरले 12औं पासपोर्ट सेवा दिवसको अवसरमा सबै भारतीय तथा अन्तर्राष्ट्रिय पासपोर्ट अधिकारीहरूलाई शुभकामना दिनुभएको छ। श्री जयशंकरले सामाजिक सञ्जाल मार्फत भारतको नागरिक केन्द्रित विदेश नीति कार्यक्रमलाई उन्नत गर्न उनीहरूको योगदानको सराहना गर्नुभएको छ। उहाँले पासपोर्ट सम्बन्धी सेवामा भारतको बहुआयामिक विकासको पनि प्रशंसा गर्नुभएको छ। श्री जयशंकरले भन्नुभयो, विदेश मन्त्रालयले पासपोर्ट सेवालाई समयानुकूल, प्रामाणिक, निष्पक्ष र नागरिक मैत्री सेवा प्रदान गर्ने आफ्नो प्रतिबद्धता दर्शाउँदछ। उहाँको मन्त्रालयले वर्ष 2023मा लगभग 1 करोड 65 लाख पासपोर्ट सम्बन्धी सेवामा काम गरेको बताउनु भएको छ। उहाँले गत वर्ष पासपोर्ट तथा अन्य सेवामा लगभग 15% वार्षिक वृद्धि भएकोमा प्रशंसा गर्नुभएको छ।
मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले आज पत्रकारहरूसँग कुराकानी गर्दै जमिनको कागजपत्र हातमा आइसकेको छ, अब यसको आधारमा अतिक्रमण भएको जमिनबाट घर बिल्डिङ हटाइनेछ भनी बताएका छन्। मिरिक नगरपालिकाले गत केही दिन अघि बुलडोजर चलाएर अवैध रूपमा रहेका दोकान तथा घरहरू तोडेको थियो, जसमा सासानो पसल अनि ग्यारेजहरू मात्र बुलडोजर चलायो भन्ने विषयमा बोल्दै उनले आज मात्र सरकारी जमिन र निजी जमिनको कागजपत्र हात परेको र यसलाई लिएर नगरपालिका कर्मचारीहरूले कार्य गरिरहेको बताउनुभएका छन्। कागजपत्र अनुसार कुन सरकारी जमिन हो र कुन निजी जमिन हो छुट्याइने अनि सरकारी जमिनमा सानो घरदेखि ठूल्ठूला भवनहरू निर्माण गरिएको भेटाए सबैलाई कारवाही गर्ने उनले बताए। साथै हिजो मात्र सरकारी जमिनमा भएको अतिक्रमणलाई हटाइने मुख्यमन्त्री ममता ब्यानर्जीले दिनुभएको बयानलाई स्वागत योग्य रहेको पनि श्री राईले बताएका छन्। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ प्रादेशिक समाचार। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान नयाँ दिल्ली स्थित सिक्किम हाउसमा सिक्किमका विद्यार्थीहरूसँग भेटघाट गर्नुभएको छ। विद्यार्थीहरूको अगुवाई सिक्किम विद्यार्थी संघ दिल्लीका अध्यक्ष सोनाम वाङचुक लाचेनपा र अखिल भारतीय सिक्किम विद्यार्थीहरूका समन्वयक रिग्याल तामाङले गरेका थिए। चर्चाको क्रममा मुख्यमन्त्रीले विद्यार्थीहरूलाई उनीहरूका सबै प्रयासहरूमा सरकारको तर्फबाट निरन्तर समर्थनको आश्वासन दिनुभएको छ। उहाँले विद्यार्थीहरूको विशिष्ट आवश्यकतालाई सम्बोधित गर्न तथा समय र प्रभावकारी सहायता सुनिश्चित गर्न मुख्यमन्त्री कार्यालय एउटा समर्पित प्रकोष्ठ गठन गर्ने जानकारी दिनुभएको छ। मुख्यमन्त्रीले विद्यार्थीहरूलाई शुभकामना दिँदै कडा परिश्रम गर्न र सफलताको लागि प्रयास गर्न प्रोत्साहन गर्नुभएको छ। खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 1 अधीनस्थ अप्पर सिरुबारीमा रहेको चारवटा समाजका मानिसहरूले जलजीवन मिशन अन्तर्गत हर घर जल योजनाको कार्यमा समाजले देखाएको पानीको स्रोत अनुसार काम नभएको गुनासो गरेका छन्। यस विषयमा हिजो अप्पर सिरुबारीको चारवटा समाजका प्रतिनिधिहरूलाई लिएर सभा बसेर अप्पर सिरुबारीको लागि हर घर जल योजनाको काम गरिएकोमा कम्पनीको प्रतिनिधिहरूलाई जानकारी गराएपछि कम्पनीले आज खरसाङको गिद्ध पहाड स्थित एक घरमा अस्थायी रूपमा बनाएको कार्यालयमा दिउँसो 1 बजे कुराकानी गर्नलाई बोलाएको थियो। तर अप्पर सिरुबारीको चारैवटा समाजका प्रतिनिधिहरू आएर उपस्थित भए तापनि कम्पनीको पक्षमा कोही पनि उपस्थित भएनन्। पञ्चायत चुनाव अघि नै यस क्षेत्रको लागि भनेर खरसाङको गौरीशंकर चियाबारीमा जीटीए प्रमुख अनित थापाको बाहुलीबाट जलजीवन मिशन अन्तर्गत हर घर जल योजनाको शिलान्यास गरिएको, तर अहिलेसम्म पानी नपाएको साथै चारैवटा समाजका मानिसहरूले अहिले पानी किनेर खानुपर्ने अवस्था रहेको बताएका छन्। सिक्किम राज्यको पाकिम जिल्लाका जिल्लापालको रूपमा आज आगवाने रोहन रमेश आईएएसले आफ्नो कार्यभार सम्हालेका छन्। यसअघि उहाँ गान्तोक जिल्लाका अतिरिक्त जिल्लापालको रूपमा कार्यरत हुनुहुन्थ्यो भने अब पाकिम जिल्लाको जिल्लापालको रूपमा स्थानान्तरित हुनुभएको छ। यसअघि पाकिम जिल्लापाल कार्यालयमा नवनियुक्त जिल्लापाल र पाकिम जिल्लाका निवर्तमान जिल्लापाल टासी छोपेल बीच कार्यभार हस्तान्तरण र अधिग्रहण प्रक्रिया सम्पन्न गरिएको थियो। सन्त जोसेफ कलेजको ठिक माथिल्लोतर्फ दार्जिलिङ जू परिसरमा एउटा ठूलो रुख ढलेर दुईवटा घरलाई क्षति पुर्याएको छ, जसको कारण क्षेत्रमा त्रासदीको माहौल छाएको छ। किनभने जू परिसर नजिकै रहेको वेस्ट जवाहर रोड किनारमा कैयौं घरहरू छन् अनि जू परिसरमा यस्ता धेरैवटा पुराना र ठूला रुखहरू छन्। यसैकारण स्थानीय मानिसहरूले असुरक्षाको अनुभव गरिरहेका छन्। यस सम्बन्धमा जू प्रशासनसित सम्पर्क गर्न खोज्दा कसैसँग पनि सम्पर्क हुन नसकेको बताइएको छ। परमपावन 12औं छामगन केन्टिङ ताई सितु रिम्पोछेलाई प्रतिनिधित्व गर्दै एक विशिष्ट प्रतिनिधि मण्डलले आज बिहान नयाँ दिल्ली स्थित सिक्किम हाउसमा मुख्यमन्त्री प्रेमसिंह तामाङसँग भेट गरेका छन्। प्रतिनिधि मण्डलमा परमपावनका व्यक्तिगत सचिव लामा तेनाम, सोराब्लिङ ताई सितु रिम्पोछे गुम्बाका महासचिव लामा छेवाङ र लामा पेन्टु सामेल थिए। यस भेट अवधि प्रतिनिधि मण्डलले परमपावन रिम्पोछेको तर्फबाट मुख्यमन्त्रीलाई बधाई एवं आशीर्वाद दिएका छन्। खरसाङ खण्ड अन्तर्गत पञ्चायत समितिको तर्फबाट विभिन्न क्षेत्रका कृषकहरूलाई पोलिहाउस वितरण गरिएको छ। खरसाङ पञ्चायत समितिका सभापति अनु प्रधान र खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीको बाहुलीबाट सिटोङ, मामरिङ, चिम्नी, देउराली र बागौडा क्षेत्रका 21 जनालाई आज पोलिहाउस वितरण गरिएको छ।
आईसीसी टी20 विश्वकपमा सुपर 8 मुकाबलामा भारतको भिडन्त आज अस्ट्रेलियासित हुनेछ। यो म्याच भारतीय समयअनुसार राति 8 बजेदेखि सेन्ट लुसियामा खेलिनेछ। अन्त्यमा प्रमुख समाचार। 18औं लोकसभाको पहिलो सत्र आज नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका साथ सुरु भयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैभन्दा पहिले सदनको सदस्यको रूपमा शपथ लिनुभयो। जमिनको कागजपत्र हातमा आइसकेको र अब यसको आधारमा अतिक्रमण भएको जमिनबाट बिल्डिङ हटाइने मिरिक नगरपालिका अध्यक्ष एलबी राईको भनाई। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।